अर्को राशि मैले लिएर उपस्थित भइसकेको छु। अर्को तुला राशि रहेको छ। सेप्टेम्बर महिना 2026 को मासिक राशिफलमा यहाँहरूका लागि के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, सूर्यदेखि राहु केतुसम्मका नवग्रह या तपाईको लागि अन्य यो महिनाभरि तपाईको लागि जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, घर, गाडी, जग्गा, जमिन, प्रेम, वैवाहिक, सन्तान, शिक्षा, दीक्षा आदि क्षेत्रमा के कस्तो रहन्छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। कुनै पनि राशिफल निर्माण गर्नु अगाडि, राशिफल हेर्नु अगाडि त्यसको ग्रह, ग्रहको भाव, फल र उसका विशेष गरेर गोचरहरू हेर्न पनि अति आवश्यकता छ। त्यसै कारणले गर्दा मैले तुला राशि तयार पारिसकेको छु। तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ, ग्रह स्वस्ति शान्ति भागवत आदि कथा यदि कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अब तुला राशिको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। 2026 सेप्टेम्बर महिनाको मासिक राशिफलमा तुला राशिका व्यक्तिलाई अत्यन्त सकारात्मक उन्नति, प्रगति, देश विदेश उन्नति, रातारात भाग्य परिवर्तनको योग बनेर तपाईको लागि ठुलो प्रगति हुने सम्भावनाको योगहरू बनेको छ। घर, गणेरी, जग्गा, जमिन, भूमि आदि घर निर्माण र यो विशेष गरेर तपाईलाई प्राप्ति हुनेछ। चारै दिशाबाट, दसैँ दिशाबाट, पूर्व पश्चिमबाट भाग्यका ढोकाहरू खोलिएका छन् र यो महिना बृहस्पतिको अनुकूल प्रभावले शनि छठौँ भावमा रहनुभएका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय अवस्थाहरू, व्यक्तिगत जीवनमा लक्ष्यहरू राम्रो प्रगति गर्ने र समाजसेवा आदि देश विदेशको भ्रमण गर्ने अवसरहरू र विभिन्न शत्रुमाथि विजय प्राप्ति गर्ने ग्रहको योगहरू विशेष गरेर बनेका छन्। जे सोचे त्यो कार्यहरू पूर्ण हुन सक्ने देखिन्छ। उन्नति प्रगतिहरू निरन्तर भइराख्नेछन्। यसका कारणले तपाईको जीवन आउनेवाला समय अत्यन्तै राम्रो रहनेछ। षष्ठौँ भावमा रहेको राहुले शनिले तपाईको कामप्रति थप जिम्मेवारीहरू र अनुशासन क्षेत्र मेहनत बनाउन सक्ने देखिन्छ। तपाईँ आफ्ना मेहनत मनोकामनाहरू पुरा गर्न निरन्तर प्रयास गर्नुहुनेछ। लामो समयदेखि रोकेका कामहरू पनि कर्मसँग अगाडि बढ्नेछन्। यसले तपाईको जीवनमा शुभै शुभ फलको प्रदान गर्नेछ। यो महिनाभरि कामको सिलसिलामा यात्रा गर्नुहुनेछ भने विशेष गरी व्यापार, व्यवसाय यात्रा तपाईका लागि लाभदायक बन्न सक्छ। आफ्नो मेहनत लगनशीलताका कारण उच्च अधिकारीहरूबाट प्रशंसा मिल्न सक्ने योगहरू देखेका छन्। सामान्यतः रूपबाट तपाईको लागि कुनै पनि क्षेत्रमा, कुनै पनि आफ्नो कामको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, जागिरको क्षेत्रमा होस्, घर परिवारको क्षेत्रमा होस्, राज्यको क्षेत्रमा, हरेक क्षेत्रमा अनुशासनले अगाडि बढेर तपाईले आफ्नो कर्तव्यहरू निभाउन सक्नुहुन्छ। यस महिनामा कामको सिलसिलामा थुप्रै यात्राहरू हुन सक्ने देखिन्छन्। विशेष गरेर व्यावसायिक यात्रा तपाईका लागि लाभदायक बन्न सक्छ। आफ्नो मेहनत लाभदायक लगानीशीलताका कारण उच्च अधिकारीको प्रशंसा तथा मान्यता प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। देवगुरु बृहस्पति अनुकूल प्रभावले भाग्य बलियो बन्दै जानेछ। धर्म, कर्म, आध्यात्मिक गतिविधिहरू रुचि बढ्न सक्ने योगहरू छन्। धर्मसँग सम्बन्धित लामो दूरीको यात्रा, तीर्थ यात्रा, देवलय, मठ मन्दिर, कुनै ठाउँको यस्तो यात्राहरू गर्न सक्ने योगहरू पनि थुप्रै देखिएका छन्। केतु 11औं भावमा रहेकै कारणले सुखभन्दा पनि अत्याधिक शान्ति र आत्मसन्तुष्टितर्फ आकर्षण बढ्न सक्ने योगहरू विशेष गरेर तुला राशिका व्यक्तिलाई रहेका छन्। तपाईको कुनै पनि धार्मिक तथा आध्यात्मिक गतिविधिहरू विशेष गरेर सहभागी हुन सक्ने योगहरू छन्। तर तपाईको राहु पञ्चम भावमा रहेका कारणले सन्तानसँग सम्बन्धित विषयमा केही चिन्ता हुन सक्ने देखिन्छ। बच्चाको स्वास्थ्य या शिक्षा क्षेत्रमा अतिरिक्त खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसै कारणले गर्दा मानसिक तनावबाट जोगिनुहोला, मानसिक रूपमा ख्याल गर्नुहोला। सेप्टेम्बर 2026 देखि नोभेम्बर 6 तारिकसम्मको अवधिभित्रमा शुक्र तपाईको पहिलो भावमा रहेकै कारणले यस अवधिमा तुला राशिका व्यक्तिहरूलाई लाभदायक हुन सक्ने योगहरू देखिएका छन्। व्यक्तिगत जीवन आकर्षण बढ्नेछ, आत्मविश्वास बलियो हुनेछ भने सुख, शान्ति, सुविधा तथा वृद्धि हुने सम्भावनाको योगहरू देखिएका छन्। मङ्गल दशौं भावमा बसेका कारणले गर्दाखेरि तपाईको जागिर, पेसा, व्यापार, व्यवसाय, जिम्मेवारीहरूप्रति प्रगति विशेष गरेर अत्यन्तै राम्रो हुनेछ। सोचेभन्दा राम्रो छ र नयाँ नयाँ अवसर एकपछि अर्को समयको मूल्याङ्कन गरेर समयलाई चिनेर अगाडि बढ्नुहोस्, तपाईको भाग्य खुल्नेछ। राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। दसैँ दिशाबाट, चारै दिशाबाट तपाईको लागि राम्रो योगहरू बन्न गएको छ। यसै गरी अब मङ्गल ग्रहले पनि तपाईलाई जिम्मेवारी, प्रगति, उन्नति, अवसरहरू प्रदान गरेको देखिन्छ। यसै गरी तुला राशिका व्यक्तिलाई कर्मक्षेत्र, कार्यक्षेत्रको दृष्टिकोणबाट तुला राशिका व्यक्तिहरूलाई यो शुभ सङ्केत करियरमा विशेष कारक शनि ग्रह षष्ठौँ भावमा रहेका कारणले कामप्रति अत्यन्त मेहनत, जिम्मेवारीहरू बदल्न सकिने योगहरू छन्। देवगुरु बृहस्पति अनुकूल प्रभावका कारणले कामको सिलसिलामा विदेश, नयाँ तथा स्थानमा भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन्। पदोन्नति, प्रसन्नता, तपाईँको जीवनमा खुसी, वैवाहिक जीवन, व्यापार र व्यवसायका क्षेत्रमा लाभ विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो काम अतिरिक्त जिम्मेवारीहरू लिन सक्नुहुन्छ। त्यसैले तपाईँको बदलामा राम्रो मान्यताका साथसाथमै कर्मचारीहरू साथमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। राज्य क्षेत्र अन्य क्षेत्रहरू पनि तपाईँका राम्रा छन्। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना अनुकूल छ। नयाँ व्यापार व्यवसाय गर्ने सोच विचार गर्नुभएको छ भने अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ ग्राहकहरू, नयाँ साझेदारी, नयाँ व्यापार व्यवसाय जोडिने अवसरहरू तपाईँका जीवनमा पूर्ण रूपमा देखिएका छन्। व्यापार व्यवसाय नयाँ प्रविधि र विभिन्न आधुनिक रणनीतिहरू, नयाँ विचारको प्रयोग गरेर माध्यमद्वारा तपाईँले राम्रो प्रतिफल र परिणामहरू तुला राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धालाई प्राथमिकता प्रभावित रूपमा चुनौती दिन सकिने योगहरू छन्। राहु पञ्चम भावमा रहेका कारणले सट्टापट्टा अत्याधिक जोखिमयुक्त लगानीतर्फ आकर्षण बढ्न सक्ने, केवल तपाईँको ज्योतिषीय विशेष सङ्केतका आधारमा सट्टापट्टा र शेयर बजारका आधारमा पैसा लगाउनु गर्ने उचित हुने छैन। त्यसका कारणले बुझेर मात्र गर्नुहोला। लगानी आफ्नो आर्थिक अवस्था, क्षमता, वास्तविक जोखिमलाई प्राथमिकता दिनुपर्ने विशेष गरेर देखिएका छन्। यही समयमा तपाईँको आर्थिक स्थितिको दृष्टिकोणले यस राशिका व्यक्तिलाई सकारात्मक प्रभाव रहनेछ भने व्यापार व्यवसायका क्षेत्रमा आम्दानीको स्रोतहरू बढेर जानेछ। तपाईँले पैसा कमाउने मात्र नभई तपाईँको अन्य क्षेत्र रकम बचतहरू सफल बन्न सक्ने योगहरू देखेका छन्। नयाँ नयाँ लगानी वा ठुलो आर्थिक निर्णय सोच क्षमताहरू तपाईँको जोखिमयुक्त लगानीबाट जोगिनु पर्यो। दीर्घकालीन कमाईहरू तपाईँको व्यापार व्यवसायमा राम्रो हुनेछ भने हरेक चिजहरू मूल्याङ्कन गरेर अगाडि बढ्न सक्नुहुन्छ। राहु पञ्चम भावमा रहेका कारणले जोखिमयुक्त लगानीप्रति आकर्षण बढ्न सक्छ, भ्रममा पर्न सकिन्छ, स्क्याममा पर्न सकिन्छ। त्यो कारणले ख्याल गर्नुहोला। सेयर बजार या अन्य स्टक मार्केटहरूमा लगानी गर्नेहरूका लागि लोभका कारण र हतारका कारण कुनै पनि कामहरू नगर्नुहोला। यसमा तपाईँको 11औं भावमा रहेको केतुका कारणले आम्दानी, भौतिक सुख, वस्तु विलासिताप्रति रुचि कम हुन सक्छ। त्यसैले तपाईँको पैसा कमाउने भन्दा पनि मानसिक शान्ति र आध्यात्मिक सन्तुष्टिलाई प्राथमिकता दिन सक्नुहुनेछ यो महिनामा। यसै गरी स्वास्थ्यसँग सम्बन्धित जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, यो विशेष गरेर 2026 सेप्टेम्बर महिनामा स्वास्थ्यको प्रभाव अलिकति बृहस्पतिको प्रभाव अनुकूल प्रभावका कारणले ऊर्जा, आँट, जोस, बल, पराक्रम र स्वास्थ्य राम्रो रहनेछ। 2026 सेप्टेम्बर 2 तारिकबाट 6 नोभेम्बर 2026 सम्म शुक्र पहिलो भावमा बसेकै कारणले तपाईँको आफ्नो स्वास्थ्य, व्यक्तिगत जीवन, फिटनेस तथा थप सञ्चित बन्न आवश्यकता छ। तपाईँलाई राहुले पञ्चम भावमा छन्, जसले सन्तानको स्वास्थ्यलाई अलिकति चिन्ताग्रस्त र बिरामी बनाउन सक्ने सम्भावना, परिवारका सदस्य बीचमा स्वास्थ्यमा ध्यान दिनुपर्ने आवश्यकताका योगहरू छन्। सूर्यका प्रभावका कारणले मुटु तथा पाचन क्रियासँग सम्बन्धित समस्या देखा पर्न सक्ने योगहरू छन्। त्यसका कारणले खानपिन, आराम, नियमित रूपमा स्वास्थ्य परीक्षणमा ध्यान दिनुपर्छ। नियमित रूपमा प्राप्त भए व्यायाम, योगा, निद्रा, असन्तुलन, सन्तुलन भोजन, स्वास्थ्यलाई विशेष राम्रो राख्नु, कुनै पनि समस्या देखिएमा शिक्षिका डाक्टरको सल्लाह सुझाव लिनु राम्रो हुनेछ तथा प्रेम, वैवाहिक जीवन, जीवनसँग सम्बन्धित अनुकूल रहने देखिन्छ। बृहस्पतिको प्रभावले तपाईँलाई सकारात्मक फल सम्बन्धित साझेदारी, आत्मीयता बढाउन सक्छ। अभावित वैवाहिक जीवन, पार्टनर बीचमा राम्रो तालमेल कायम गर्न सक्नुहुनेछ। तर राहु पाँचौँ भावमा रहेका कारणले प्रेम सम्बन्धमा पनि अवरोध, भ्रम सिर्जना गर्न सक्ने, प्रेम सम्बन्धमा विवाहमा ढिलो गर्न सक्ने या केही ब्रेकअपहरूको स्थितिहरू निर्माण गर्न सक्छ। त्यसका कारणले अन्य परिस्थितिकै कारण ढिला हुन सक्छन्, त्यसलाई बुझेर अगाडि बढ्नुपर्छ। 2026 सेप्टेम्बर 18 तारिकबाट तपाईँको मङ्गलको परिवर्तनका कारणले वैवाहिक प्रेम जीवन विषयमा सकारात्मक गतिहरू आउन सक्ने योगहरू देखिएका छन्। प्रेम विवाह गर्न चाहनेहरूका लागि 18 सेप्टेम्बर 2026बाट परिवारसँग छलफल र सम्बन्धलाई अगाडि बढाउन सक्ने योगहरू र यो दृष्टिले तपाईँको समय सन्तुलनका रूपमा राम्रो रहन सक्ने देखिन्छ। सम्बन्ध सानो, गलतफहमी ठुलो विवाद नबनाउनुहोला। एक अर्काको भावनालाई बुझेर निर्णय गर्नु उचित राम्रो हुनेछ भने बलियो सम्भावना बनाउन सक्ने योगहरू देखिएका छन्। पारिवारिक जीवनको सम्बन्धमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि पारिवारिक जीवनमा राम्रो तालमेल कायम राख्न सम्भावना छन्। देवगुरु बृहस्पति अनुकूल प्रभावका कारणले घर परिवारमा सुख, शान्ति, समृद्धि र समझदारी तथा पारिवारिक सदस्य बीचमा मिलेर महत्त्वपूर्ण भूमिका निर्माण गर्न सक्ने योगहरू देखिएका छन्। परिवारको साथ, सहयोग र यसले आपसी सम्मानको वातावरण सिर्जना हुन सक्ने महत्त्वपूर्ण भूमिका निर्माण गर्न सक्ने योगहरू बनेका छन् भने तसै षष्ठौँ भावमा रहेका कारणले शनिले तपाईँको कहिलेकाहीँ पारिवारिक सम्बन्धमा तनावको स्थिति निर्माण गर्न सक्छ। मतभेदहरू, बाधाहरू, अहङ्कारहरू, जिम्मेवारीहरू, बाँडफेडहरू तपाईँका लागि अनेक प्रकारको त्यो स्थिति पारिवारिकमा त्यो स्थिति विशेष गरेर निर्माण गर्न सक्ने सम्भावनाको योगहरू, सम्बन्धमा खटासको योगहरू विशेष गरेर देखिएको छ। त्यसैले पारिवारिक सदस्य बीचमा सबै कुराहरूलाई धैर्य अपनाएर बुझेर, एकअर्काको भावनालाई बुझेर एकअर्कालाई ठेस नपुग्ने तरिकाले यसरी सही आफू सही छु भन्ने साबित हुनुभन्दा पनि पारिवारिक शान्ति कायम राख्नु नै प्राथमिकता तपाईँको लागि हुनेछ र यसले राम्रो प्रतिफल र परिणामहरूको निर्माण गर्न सक्छ। यसै गरी दैनिक अब केही उपायहरू अपनाउन चाहनुहुन्छ ज्योतिष विषय अनुसार तपाईँले दैनिक रूपमा ओम केम केतवे नमः, ओम श्री गणेशाय नमः, ओम दुर्गाय नमः मन्त्रको जप गर्नु राम्रो हुन्छ। मङ्गलबार केतु ग्रहको शान्ति र योग्य हवन गर्दा अझै तपाईँको जीवनमा जति पनि जीवनमा आएका बाधाहरू अवरोधबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। शुक्रबार देवी लक्ष्मी शुक्रबारको दिनमा पूजा गरी सुख शान्ति समृद्धि पारिवारिक शान्ति प्रार्थना गर्न सक्नुहुनेछ भने आफ्नो आम्दानी अनुसारको आवश्यक व्यक्तिलाई दान या सहयोग गर्नु राम्रो हुनेछ। यसैगरी मैले अब समग्रमा तुला राशिका व्यक्तिहरूलाई जति पनि देश विदेशमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि सेप्टेम्बर 2026 करियर, आर्थिक लाभ, उन्नति, नयाँ अवसर, व्यक्तिगत जीवन प्रगतिका लागि ढोका खोलिनेछ। यो महिना विशेष गरेर षष्ठौँ शनि भएका कारणले अनुशासन, सफलता गर्ने क्षमता र बृहस्पतिको अनुकूल प्रभावले भाग्य र अवसरलाई बलियो बनाउनेछ। शुक्र पहिलो भावमा बसेकै कारणले अवादी, अत्याधिक सम्बन्ध, खुसी, सुविधा, आत्मविश्वास, सकारात्मक प्रभाव, प्रेम, वैवाहिक जीवन आदि यस्तो विशेष गरेर राम्रै रहेको देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।